कति पटक भन्छु, ए बाबु राम नाम जप, भजन कीर्तनमा बस, सत्सङ्गमा जा, भागवत सुन्न जा, पुराण सुन्न जा, शास्त्रको चिन्तन गर, मनन गर भनेर म कति भन्छु, उसले मान्दै मान्दैन। अरू काम लगाउनुहोस्, यो काम नलगाउनुहोस्, मलाई यो मन पर्दैन, मलाई इन्ट्रेस्टै छैन, मलाई रुचि नै छैन त्यतापट्टि भनेर बार बार भन्दो रहेछ। जब त्यति भन्छ छोराले, त्यति भनिसकेपछि साधु सन्तसँग छोराले यसो यसो भन्छ, मेरो छोरो राम नाम जप्न मान्दै मान्दैन भनेर ती पिताजी के गर्नुभयो त, एउटा साधु सन्तलाई सबै आफ्नो छोराको बानी व्यवहार स्वभाव बताउनु भयो। ती साधु सन्तले त्यसो हो भने म एउटा काम गर्छु। हुन्छ कि हुँदैन? के काम गर्नुहुन्छ प्रभु? के काम गर्छु भने मैले तिम्रो छोरालाई राम नाम जप्ने बनाइदिन्छु, हुन्छ कि हुँदैन? हे प्रभु, त्यो त अहो भाग्य नि, मेरो यस्तो मूर्ख छोरालाई राम नाम जप्ने बनाइदिनुहुन्छ भने त यस्तो अहो भाग्य हो प्रभु, कसरी हुन्छ त्यो राम नाम जप्ने बनाइदिनुहोस्, म हजुरले जे भन्नुहुन्छ त्यही उपलब्ध गराइदिन्छु हजुरलाई। हे प्रभु, लौ प्रभु, मेरो छोरालाई राम नाम जप्ने गराइदिनु भयो। त्यसो हो भने हिँड तिम्रो घरमा मसँगै हिँड। हस् प्रभु जाऊ। जब त्यो मूर्ख छोराको पिताजीले साधु सन्तलाई खोजेर लगेर आफ्नो घरमा जानुभयो, अनि यही बाबु, यही बाबु हेर्नुहोस् मेरो यो मूर्ख छोरा, राम नाम नजप्नेवाला छोरा, सत्सङ्गमा नजानेवाला छोरा यही हो, यसलाई के गर्नुपर्छ? त्यसो हो भने ए बाबु यहाँ आऊ त, राम भन। भन्दैन, किन भन? राम भन, भन्दैन, किन राम भन्नु? म भन्दिनँ। मूर्ख साँच्चै मूर्ख रहेछ तिम्रो छोरो, पख एउटा उपाय गर्नुपर्छ यसलाई। पहिला भुसुक्क फेरि उसले सुन्ने गरे भने मान्दैन ऊ। पहिला तिमीले मलाई चाहिँ एउटा कोठामा लग, अनि मलाई कोठामा लगेर त्यो बाहिर ढोका लगाऊ, अनि त्यसपछि त्यो साधु सन्त गइसक्यो भन, अनि त्यसपछि ऊ छोरालाई पनि त्यो कोठाभित्र थुनिदेऊ, बाहिरबाट चुकुल लगाऊ, अनि त्यो कोठाभित्र बन्द गरेर उसलाई राम नाम भन्छ कि भन्दैन म उसलाई परीक्षा लिन्छु। अनि भित्र अब के गरे, त्यो मूर्ख छोराको पिताजीले जो साधु सन्तले भन्नुभयो उही कर्म गरे। पहिला साधु सन्तलाई कोठाभित्र लगाए अनि छोरालाई लगाउँदा भए बाहिरबाट ताला लगाए। भनेका थिए कि मैले जुन दिन खोल भन्छु, जुन दिन तिम्रा छोराले राम भन्यो भन्छु, त्यही दिन मात्रै ढोका खोल्नु भने। अब ए बाबु राम नाम नभन्ने, म बाहिर जान्छु, बाहिर चुकुल लगाएको छ, राम नाम जहिलेसम्म भन्दैनौ त्यहिलेसम्म ढोका खोलिँदैन, भन्दैन, आज भन्दैन भोलि भन्दैन, एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, अब के भयो, उसलाई भोकले अत्याउन लाग्यो, खानेकुरा केही छैन, बन्द कोठाभित्र साधुले अहिले भयो राम भन, भोलि भयो राम भन, भन्दैन, अहिले भन्दैन, भोलि भन्दैन, कसै गरे पनि राम नाम भन्दैन। अब त्यसलाई धेरै गाह्रो भइसकेपछि ढोका खोलिन्छ भने एकपटक भन्छु भनेर पाँचौँ दिनको दिन त्यो मूर्ख छोराले ढोका खोलिदिनुहुन्छ भने एकपटक मान्छु, हुन्छ हुन्छ, त्यसो हो भने ल राम भन्यो। मूर्खले के भन्यो, राम भन्यो। राम भनिसकेपछि बाहिर उसको पिताजीलाई खबर गर्नुभयो, तिम्रो छोराले राम भन्यो, ढोका खोल। अनि साधु सन्त जानुभयो। जीवनमा त्योभन्दा अगाडि पनि भनेको थिएन राम, त्यसभन्दा पछाडि पनि कहिल्यै भनेन। उसको समय आज आज भोलि भोलि गर्दै के भयो त भने त्यो एकपटक राम भन्नेवाला मूर्खको पनि यो संसार छोडेर जाने दिन आयो। जब ऊ यो संसार धराधाम छोडेर जाने दिन आयो, अघि मैले भने जस्तै पहिलो सुरुमा कहाँ गयो त भने चित्रगुप्तको ढोकामा पुग्यो। चित्रगुप्तको ढोकामा पुगिसकेपछि चित्रगुप्तले हेर्न लगाउनु भयो, यसको के छ, हेर यसको खाता पल्टाएर के के छ।
खाता पल्टाएर हेर्दा प्रभु यसले जीवनमा धर्म भन्ने कुरा त कहिल्यै गरेकै छैन, यसको जीवनमा धर्म भन्ने कुरा त कहिल्यै कुनै काहीँ कतै देखिएको छैन, तर यो नि 18-20 वर्षको उमेरमा एक पटक राम भनेको रहेछ प्रभु, एक पटक। अनि धर्मराजले के भन्नुहुन्छ, ए एकपटक राम भन्नुभयो, यता यता ल भन, तिमीले तिम्रो जीवनको नराम्रो कर्मको फल अगाडि भोग्छौ कि राम्रो कर्मको? हे प्रभु, म राम्रै कर्मको अगाडि फल भोग्छु नि, किन नराम्रोको अगाडि भोग्नु? तिमीले जीवनमा राम्रो त केही गरेकै छैनौ, एकपटक राम भनेका रहेछौ, राम्रो कर्मको, राम्रो कर्म भनेर तिमीले गरेको कर्म एकपटक राम भनेको रहेछ, त्यो रामको फल अगाडि भोग्छौ कि त्यसो भए अरू कर्मको? म त्यही रामको, त्यो राम राम्रो हो भने त्यहीको फल अगाडि भोग्छु। अनि त्यसपछि अब त्यो रामको फल बताउनको लागि चित्रगुप्तले यो एकपटक राम भनेको छ, यसलाई के फल दिनुपर्छ, यसलाई नारदकोमा सोध्न लानु पर्यो, किनभने भगवानको पार्षद हुनुहुन्छ नारद। नारद त पक्कै यसको फल बताउनुहुन्छ, नारदले एकपटक राम भनेकोलाई के फल दिने भनेर चित्रगुप्त र त्यो एकपटक राम भन्नेवाला मूर्ख व्यक्ति भएर नारदकोमा पहुँचे। नारदकोमा गएर नारदलाई सोधे। नारदलाई सोधिसकेपछि हे प्रभु के सोध्न आउनु भएको भन्दा यो एकपटक राम भनेको व्यक्तिलाई कुन पुण्य दिने? हे प्रभु, रामको धेरै गुणगान गाइयो, रामको भक्तै भयो, तर रामको एकपटक नाम जपेको फल मलाई केही थाहा छैन। त्यसो हो भने कहाँ जाने प्रभु? हे प्रभु, रामको एकपटक राम उच्चारण गरेको फल शङ्कर भगवानलाई थाहा होला। शङ्करकोमा जाउँ त्यसो हो भने। शङ्करकोमा को त भने अब चित्रगुप्तको मालिक धर्मराज, त्यो एकपटक राम भन्ने व्यक्ति र शङ्कर भगवान भएर अनि नारद भएर कहाँ जानुभयो? अनि शङ्कर भगवानकोमा जानुभयो। शङ्कर भगवान भएर होइन, शङ्कर भगवानकोमा चाहिँ जानुभयो नारद अनि धर्मराज र त्यो व्यक्ति भएर शङ्कर भगवानलाई गएर दण्डवत गरेर भन्न लाग्नुभयो कि हे प्रभु, जीवनमा वैष्णवानां यथा शम्भो, वैष्णवहरूको विष्णु भगवानलाई सबैभन्दा धेरै कसैले पुज्छ भने हजुरले पुज्छ भगवान शङ्कर। त्यसो भएको हुनाले अब हजुरले यो एकपटक राम भनेको पुण्य के छ हजुरले बताउनु पर्यो। हे प्रभु, मैले भगवान विष्णुको त धेरै आराधना गरेँ, तर एकचोटि राम भनेको पुण्य के छ त्यो मलाई थाहा छैन। त्यति भनिसकेपछि कसलाई थाहा होला त? ब्रह्मालाई थाहा हुन सक्छ। अब सबै शङ्कर पनि, नारद पनि, धर्मराज पनि, त्यो व्यक्ति पनि भएर ब्रह्माकोमा जाँदा भए। ब्रह्माकोमा गएर ब्रह्मासँग बुझ्न लागे कि हे प्रभु, यो राम एकपटक राम भनेको व्यक्तिको पुण्यको फल के छ, यो कुरा बताउनु पर्यो। हे प्रभु, यो कुराको ज्ञान जान्नको लागि हामी नारद हुँदै शङ्कर हुँदै हजुर भएको ठाउँमा आइपुग्यौँ। हे प्रभु, मैले पनि जीवनमा यति राम नाम गाएँ, यति राम नाम गाएँ, तर यो राम नामको फल चाहिँ मलाई थाहा छैन प्रभु, एकचोटि राम नाम जपेर के हुन्छ? अनि अब कहाँ कसलाई थाहा होला त? यो उनी विष्णुलाई थाहा होला। अब के भन्न लाग्यो त्यो मूर्खले, सुन्नुहोस् है, म जाँदिनँ। किन जाने म? कहिले त्यहाँ भनिएको छ, कहिले त्यहाँ भनिएको छ, कहिले त्यहाँ भनिएको छ, कहिले उसले बताउँछ भनेको छ, म जाँदिनँ। म जाने हो भने मलाई बोकेर डोलीमा हालेर लैजाऊ, नत्र म जाँदिनँ, म हिँड्दै हिँड्दिनँ भनेर के भन्न लाग्यो त्यो मूर्खले। अब शङ्कर भगवानलाई, नारदलाई, धर्मराजलाई डोलीमा चढाएर बोक्न लाग्यो। अनि त्यसपछि विष्णुकोमा पुग्नुभयो। सबैजना भएर त्यसलाई डोलीमा बोकेर मूर्खलाई विष्णुकोमा पुग्नुभयो। अनि विष्णु भगवानसँग अब हामी बोल्दैनौँ, तै बोल, तै सोध भनेर उसले त्यो मूर्खले के सोध्यो, हे प्रभु, हामी यहाँ हजुरको शरणमा किन आएको भन्नुहुन्छ भने मैले जीवनमा एकपटक राम भनेको छु, त्यसको पुण्यको प्रभाव के छ? विष्णु भगवान झोक्किनै उठेर भन्नुभयो, हे मूर्ख, जसलाई ब्रह्मा, विष्णु, नारद, धर्मराजलाई डोले बनाएर तिमीहरूको कन्नालकुटी चढेर हिँडेको छस्, अझ फल सोध्छस्? हे मूर्ख, त्यहाँभन्दा ठुलो फल के हुन सक्छ तेरो भनेर त्यो मूर्ख व्यक्तिलाई फर्काउनु भएको थियो। एकचोटि राम भनेको प्रभावले शङ्कर भगवानलाई, ब्रह्मालाई, नारद धर्मराजलाई डोले बनाउन पाएको थियो। हेर्नुहोस्, वैकुण्ठ जान पाएको थियो भने जीवनमा हामीले यत्रो महायज्ञ हुँदा महिनाभरि राम नाम जप्न, शिव नाम जप्न, विष्णु नाम जप्न, राधा कृष्णको नाम जप्न, कथा श्रवण गर्न पायौँ भने कति पुण्य मिल्ला। जीवनमा एकचोटि राम नाम जपे थियो र त।